आज शुक्रबार, विक्रम सम्वत 2082 साल चैत 27 गते, तदनुसार 2026 साल अप्रिल महिनाको 10 तारिक। आज अष्टमी तिथि, उत्तराषाढा नक्षत्र, सूर्योदय बिहान 5:45 र सूर्यास्त साँझ 6:25 मा, चन्द्रोदय राति 1:07 र चन्द्रास्त दिउँसो 11:47 मा। आजको शुभ समयको कुरा गर्नुपर्दा ब्रह्म मुहूर्त बिहान 4:09 देखि 4:57 सम्म रहेको छ। ब्रह्म मुहूर्त त्यो दिव्य समय हो जब ब्रह्माण्डका सकारात्मक शक्तिहरू सक्रिय हुन्छन्। यो समयमा उठ्नु भनेको दैवी आशीर्वादलाई आत्मसात गर्नु हो। अभिजित मुहूर्त दिउँसो 11:40 देखि 12:30 सम्म। यदि कुनै कार्य सुरु गर्न शुभ साइत जुरेको छैन भने अभिजित मुहूर्तमा आँखा चिम्लेर सुरुवात गर्नुस्। यसले असफलतालाई सफलतामा बदल्ने सामर्थ्य राख्छ। अमृत बेला बिहान 7:25 देखि 9:05 सम्म, दिनको त्यो विशेष समय जहाँ चन्द्र र सूर्यको स्थिति अनुकूल हुन्छ। यो बेला गरिने कुनै पनि कार्य दीर्घायु, समृद्धि र सफलताको स्रोत बन्छ। आजको अशुभ समयको कुरा गर्नुपर्दा राहुकाल बिहान 10:40 देखि 12:15 सम्म रहेको छ। यो समयमा कसैसँग लेनदेन नगर्नुहोला र कतै टाढाको यात्रामा ननिस्कनुहोला। यमगण्ड दिउँसो 3:25 देखि 5 बजेसम्म। यो समयमा घरको जग हाल्ने वा ठूलो व्यापारको सम्झौता गर्ने काम नगर्नुहोला। दुर्मुहूर्त बिहान 8:15 देखि 9:05 सम्म। यो समयमा विवाद हुन सक्ने भएकोले अरूसँग बोल्दा विचार पुर्याउनुहोला। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अघि यस शक्तिशाली मन्त्रको उच्चारण गरौँ। ओम दुङ दुर्गायै नमः। ल, अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि। आज मेष राशि हुनेहरूका लागि दिन उत्साहजनक छ। रोकिएका कामहरू पुनः सुरु हुनेछन्। शनि कुम्भ राशिमा भएकाले तपाईको आम्दानीको स्रोत बढ्नेछ र समाजमा इज्जत बढ्नेछ। व्यापारमा आज लगानी गर्दा फाइदा हुने देखिन्छ। पुराना ग्राहकसँगको सम्बन्ध सुध्रिनेछ। आज परिवारसँग बसेर मिष्ठान्न भोजन गर्ने अवसर मिल्नेछ। मन प्रसन्न रहनेछ। आर्थिक पक्ष बलियो रहनेछ। कतै अड्किएको पैसा आज हात पर्न सक्छ। विद्यार्थी साथीहरूका लागि आज नयाँ कुरा सिक्न र जान्न निकै राम्रो दिन छ। आज प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। प्रेमी प्रेमिका बीचको असमझदारी हटेर जानेछ। सावधानी, आज चन्द्रमा धनुमा भएकाले यात्रा गर्दा अलि सतर्क रहनुहोला। हतारमा गाडी नचलाउनुहोला। उपाय, आज देली भगवतीको मन्दिरमा रातो फूल चढाउनुहोला। घरबाट निस्कनु अघि थोरै दही खाएर मात्र हिँड्नुहोला। ओम ह्रीं दुम दुर्गाय नमः यस मन्त्रको 32 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 1, शुभ समय बिहान 8:15 देखि 10:30 सम्म।
वृष राशि। आज वृष राशि हुनेहरूका लागि सुख र सुविधाका साधन जुटाउने राम्रो अवसर मिल्नेछ। शुक्र र राहु मीन राशिमा सँगै भएकाले आज विलासिताका सामान किन्न मन लाग्न सक्छ। जागिर गर्नेहरूका लागि आज कार्यस्थलमा नयाँ जिम्मेवारी मिल्ने योग देखिन्छ। व्यापार व्यवसायमा केही नयाँ परिवर्तन गर्दा भविष्यमा राम्रो फाइदा पुग्नेछ। आर्थिक स्थिति मजबुत हुनेछ, तर अनावश्यक फजुल खर्चमा नियन्त्रण गर्नुहोला। सन्तानको तर्फबाट आज कुनै खुसीको खबर सुन्न पाइनेछ जसले छाती चौडा बनाउनेछ। आज प्रेम सम्बन्धमा रोमान्टिक माहौल बन्नेछ। जीवनसाथीको पूर्ण सहयोग मिल्नेछ। सावधानी, आज राहुको प्रभावले भ्रममा परेर कसैको कुरा काट्ने काम नगर्नुहोला, विवाद हुन सक्छ। उपाय, आज गरिब मानिसलाई सेतो खानेकुरा, खीर वा चिनी दान गर्नुहोला। आफ्नो खल्तीमा सधैँ एउटा सेतो रुमाल राख्नुहोला। ओम सुङ शुक्राय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा दक्षिण पूर्व, शुभ अङ्क 6, शुभ समय दिउँसो 1:30 देखि 3 बजेसम्म।
मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि गुरु र मंगल आफ्नै राशिमा भएकाले साहस र पराक्रम बढ्नेछ। लामो समयदेखि सोचेको तर आँट गर्न नसकेको काम आज आँट गरेर सुरु गर्नुहोला। व्यापारमा नयाँ योजना बुन्ने समय हो। अनुभवी व्यक्तिको सल्लाहले फाइदा पुर्याउनेछ।
आज साथीभाइसँगको भेटघाटले मन हल्का बनाउनेछ र नयाँ ऊर्जा प्रदान गर्नेछ। आर्थिक लाभको राम्रो अवसर छ। कतैबाट उपहार वा धन प्राप्त हुन सक्छ। स्वास्थ्यमा सुधार आउनेछ र शरीरमा फुर्तिलोपन महसुस हुनेछ। आज प्रेम सम्बन्धमा नयाँ मोड आउन सक्छ। कसैप्रति आकर्षित हुने सम्भावना छ। सावधानी, आज राशिमा मंगल भएकाले रिस उठ्ने सम्भावना छ। अरूलाई नराम्रो वचन नबोल्नुहोला। उपाय, आज गणेशजीलाई दुबो र लड्डु चढाउनुहोला। आज हरियो रङको लुगा लगाउनुहोला वा हरियो रुमाल साथमा राख्नुहोला। ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यस मन्त्रको 51 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा उत्तर, शुभ अङ्क 5, शुभ समय बिहान 9 बजेदेखि 10:40 सम्म।
कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि दिन मध्यम रहनेछ। धैर्यताका साथ काम गर्नुहोला। चन्द्रमा छैठौं भागमा भएकाले पुराना ऋण वा समस्या सुल्झाउन सफलता मिल्नेछ। अफिसमा काम गर्दा सहकर्मीहरूको कुरा सुन्नुहोला। एक्लै निर्णय नगर्दा राम्रो हुन्छ। व्यापारमा सोचे जस्तो तुरुन्तै फाइदा नभए पनि मेहनत जारी राख्नुहोला, पछि लाभ हुनेछ। आर्थिक अवस्था स्थिर रहनेछ। भविष्यका लागि बचत गर्ने बारे सोच्नुहोला। स्वास्थ्यमा अलि बढी ध्यान दिनुहोला। खानपानमा हेलचेक्राइ नगर्नुहोला। आज प्रेम सम्बन्धमा अलि दूरी बढ्न सक्छ। कुरा गरेर मनको तितोपना हटाउनुहोला। सावधानी, आज शत्रुहरू सक्रिय हुन सक्छन्। आफ्नो गोप्य कुरा कसैलाई पनि नभन्नुहोला। उपाय, आज शिव मन्दिरमा गएर जल चढाउनुहोला। सुत्ने बेलामा आफ्नो सिरानी मुनि थोरै चामल राख्नुहोला।
ओम नमः शिवाय यस मन्त्रको 108 पटक जप गर्नुहोला।
आज तपाईको लागि शुभ रङ रहेको छ हल्का सेतो, शुभ दिशा उत्तर पश्चिम, शुभ अङ्क 2, शुभ समय बेलुका 5 बजेदेखि 6:30 सम्म।
सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि भाग्यले साथ दिनेछ। मान प्रतिष्ठामा वृद्धि हुनेछ। सूर्य मीन राशिमा भएकाले धार्मिक र आध्यात्मिक काममा रुचि बढ्नेछ। सरकारी काममा परेका बाधा हट्नेछन् र उच्च अधिकारीबाट सहयोग मिल्नेछ। व्यापार व्यवसायमा राम्रो आम्दानी हुनेछ। नयाँ लगानीको लागि दिन उपयुक्त छ। आर्थिक स्थितिमा सुधार आउनेछ। घरमा शुभ कार्यको चर्चा चल्नेछ। विद्यार्थीहरूका लागि प्रतियोगितामा सफलता मिल्ने राम्रो योग बनेको छ। आज प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। कतै घुम्न जाने योजना बन्न सक्छ। सावधानी, आज आफ्नो अहंकारलाई नियन्त्रणमा राख्नुहोला। घमण्डले गर्दा बनेका काम बिग्रन सक्छन्। उपाय, आज सूर्योदयको समयमा सूर्यलाई तामाको लोटाबाट अर्घ्य दिनुहोला। रातो चन्दनको टीका लगाउनुहोला। ओम घृणी सूर्याय नमः यस मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सुन्तला, शुभ दिशा पूर्व, शुभ अङ्क 1, शुभ समय बिहान 6 देखि 7:30 सम्म।
कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि दिन केही चुनौतीपूर्ण भए पनि सफलता मिल्नेछ। बुध मीन राशिमा नीच भएर बसेकाले आज बोलीमा अलि बढी ध्यान दिनु आवश्यक छ। व्यापारमा घाटा नहुने गरी काम गर्नुहोला। नयाँ सम्झौता गर्दा कागजपत्र राम्ररी पढ्नुहोला। घर परिवारमा सानो कुराले विवाद हुन सक्छ, शान्त रहने प्रयास गर्नुहोला। आर्थिक रूपमा खर्चको मात्रा बढ्न सक्छ, विलासी वस्तुमा धन खर्च नगर्नुहोला। स्वास्थ्यमा सामान्य टाउको दुखाइ हुन सक्छ, पर्याप्त आराम गर्नुहोला। आज प्रेम सम्बन्धमा शङ्का नगर्नुहोला, एक अर्काको भावना बुझ्ने कोसिस गर्नुहोला। सावधानी, आज राहुको सप्तम दृष्टिले गर्दा साझेदारी काममा धोका हुन सक्छ, सचेत रहनुहोला। उपाय, आज गाईलाई हरियो घाँस वा पालक खुवाउनुहोला। काँचो फिटकिरीले दाँत माझ्नुहोला। ओम बुङ बुधाय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा उत्तर, शुभ अङ्क 5, शुभ समय दिउँसो 12 देखि 1:30 सम्म।
तुला राशि। आज तुला राशि हुनेहरूका लागि दाम्पत्य जीवन र प्रेम सम्बन्धमा मधुरता छाउनेछ। शुक्र अनुकूल भएकाले कला, साहित्य र सङ्गीतमा रुचि भएकाहरूका लागि दिन शुभ छ। व्यापार व्यवसायमा राम्रो नाफा हुनेछ। महिला साथीको सहयोगले काम बन्नेछ। आज नयाँ लुगा वा गहना किन्ने योग छ। घरमा खुसीको माहौल रहनेछ।
आर्थिक पक्ष सन्तोषजनक रहनेछ। पुराना लगानीबाट प्रतिफल प्राप्त हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। आफूलाई आकर्षक देखाउन आज विशेष समय खर्चनु हुनेछ। आज प्रेम सम्बन्धमा विवाहको कुरा चल्न सक्छ। मनले चाहेको मान्छेबाट प्रस्ताव आउन सक्छ। सावधानी, आज अरूको कुरामा लागेर आफ्नो घरको शान्ति नबिगार्नुहोला। उपाय, आज लक्ष्मी माताको पूजा गरी मिश्री र मखान चढाउनुहोला। अत्तर सेन्ट लगाएर मात्र घरबाट बाहिर निस्कनुहोला। ओम महालक्ष्मै नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ गुलाबी। शुभ दिशा पश्चिम। शुभ अङ्क 6। शुभ समय दिउँसो 3 बजेदेखि 4:30 सम्म।
वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। केतु कन्या राशिमा भएकाले बुद्धिमानीपूर्वक काम गर्दा शत्रुहरू परास्त हुनेछन्। जागिरमा तपाईको कामको कदर हुनेछ र पदोन्नतिको बाटो खुल्न सक्छ। व्यापारमा कडा मेहनत गर्नुपर्नेछ तर त्यसको फल निकै मिठो हुनेछ। आर्थिक अवस्थामा उतार चढाव आउन सक्छ, कसैलाई ऋण नदिनुहोला। स्वास्थ्यको मामलामा पुरानो रोगले अलि सताउन सक्छ, चेक जाँच गराउनुहोला। आज प्रेम सम्बन्धमा माया र झगडा दुवै हुन सक्छ, संयमित रहनुहोला। सावधानी, आज कसैको गल्तीमा धेरै नरिसाउनुहोला, रिसले तपाईकै स्वास्थ्य बिगार्न सक्छ। उपाय, आज हनुमान चालिसाको पाठ गर्नुहोला। खल्तीमा एउटा सानो तामाको सिक्का राख्नुहोला। ओम अङ अङ्गारकाय नमः यस मन्त्रको 28 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ गाढा रातो। शुभ दिशा दक्षिण। शुभ अङ्क 9। शुभ समय बिहान 10:30 देखि 12 बजीसम्म।
धनु राशि। आज धनु राशि हुनेहरूका लागि दिन धेरै शुभ छ, विशेष गरी अध्ययन अध्यापनमा। चन्द्रमा आफ्नै राशिमा भएकाले मन शान्त र एकाग्र रहनेछ। सन्तानको उन्नतिले मनमा हर्ष छाउनेछ र घरमा उत्सवको वातावरण बन्नेछ।
व्यापारमा नयाँ लगानीका लागि समय उत्तम छ। विदेशी कामबाट फाइदा हुनेछ।
आर्थिक स्थिति सुदृढ हुनेछ। धन सञ्चय गर्ने अवसर प्राप्त हुनेछ। आज गुरु र मङ्गलको दृष्टिले गर्दा नयाँ ज्ञान प्राप्त गर्ने अवसर मिल्नेछ। आज प्रेम सम्बन्धमा नयाँ ऊर्जा आउनेछ। प्रेमीसँगको यात्रा स्मरणीय रहनेछ। सावधानी, आज धेरै भावुक भएर कुनै पनि सम्झौता नगर्नुहोला, व्यावहारिक बन्नुहोला। उपाय, आज भगवान विष्णुको पूजा गरी पहेँलो मिठाई चढाउनुहोला। निधारमा केसर वा पहेँलो चन्दनको टीका लगाउनुहोला। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो। शुभ दिशा उत्तर पूर्व। शुभ अङ्क 3। शुभ समय दिउँसो 2 बजेदेखि 3:30 बजेसम्म।
मकर राशि। आज मकर राशि हुनेहरूका लागि दिन अलि दौडधुपपूर्ण रहनेछ। मेहनत बढी गर्नुपर्नेछ। शनि कुम्भ राशिमा भएकाले काममा ढिलासुस्ती हुन सक्छ, तर नआत्तिनुहोला। व्यापारमा नयाँ काम सुरु गर्न आज अलि सोचेर मात्र कदम चाल्नुहोला। पारिवारिक समस्याले गर्दा मन केही चिन्तित हुन सक्छ। घरका ठुलाको सल्लाह लिनुहोला। आर्थिक रूपमा केही खर्च बढ्न सक्छ। भौतिक सुखका लागि धन खर्च हुनेछ। स्वास्थ्यमा अलि थकान महसुस हुन सक्छ। समयमा सुत्ने प्रयास गर्नुहोला। आज प्रेम सम्बन्धमा केही असमझदारी हुन सक्छ। स्पष्ट कुराकानी गर्नुहोला। सावधानी, आज घरको उत्तर पश्चिम दिशामा यात्रा नगर्नुहोला, समस्या पर्न सक्छ। उपाय, आज शनिदेवको मन्दिरमा पिपलको रुखमुनि दियो बाल्नुहोला। छालाको जुत्ता वा चप्पल गरिबलाई दान गर्नुहोला। ओम शम शनैश्चराय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ कालो वा निलो। शुभ दिशा पश्चिम। शुभ अङ्क 8। शुभ समय साँझ 4:30 देखि 6 बजेसम्म।
कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि नयाँ सम्बन्ध गाँस्ने र साथीभाइ बनाउने राम्रो दिन छ। शनि आफ्नै राशिमा भएकाले तपाईमा गम्भीरता र जिम्मेवारी बरु बढ्नेछ। सामाजिक काममा संलग्न हुने अवसर मिल्नेछ, जसले तपाईको मान बढाउनेछ। व्यापार व्यवसायमा विस्तार गर्ने सोच भए आज पाइला चाल्न सकिन्छ। आर्थिक रूपमा दिन लाभदायक छ। लामो समयदेखि रोकिएको काम बन्नेछ। विद्यार्थीहरूका लागि आजको दिन निकै राम्रो छ। पढेको कुरा सम्झन सजिलो हुनेछ। आज प्रेम सम्बन्धमा निकै निकटता महसुस हुनेछ। एकअर्काको साथले हिम्मत बढ्नेछ। सावधानी, आज कसैलाई पनि ठूलो वचन नदिनुहोला, पूरा गर्न गाह्रो हुन सक्छ।
उपाय, आज हनुमान मन्दिरमा सिन्दूर चढाउनुहोला। मंगलबार र शनिबार माछामासु नखानुहोला। आज शुक्रबार भए पनि नियम पालना गर्नुहोला। ओम प्राम प्रीम प्रोम स शनैश्चराय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ निलो, शुभ दिशा पश्चिम, शुभ अङ्क 7, शुभ समय दिउँसो 1 देखि 2 बजेर 30 मिनटसम्म।
मीन राशि। आज मीन राशि हुनेहरूका लागि ग्रहहरूको विशेष योगले गर्दा दिन निकै महत्त्वपूर्ण छ। सूर्य, बुध, शुक्र र राहु सबै आफ्नै राशिमा भएकाले व्यक्तित्वमा निखार आउनेछ। काममा तपाईको रचनात्मकताको प्रशंसा हुनेछ, सबैले तपाईको कुरा मान्नेछन्। व्यापारमा आम्दानीका नयाँ बाटाहरू फेला पर्नेछन्, आर्थिक उन्नति हुनेछ। आज घरमा पाहुनाको आगमन हुन सक्छ, जसले खुसी र रमाइलो वातावरण बनाउनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर आँखाको अलि ख्याल गर्नुहोला। आज प्रेम सम्बन्धमा भने निकै सचेत रहनुपर्नेछ, सानो कुराले मनमुटाव हुन सक्छ। सावधानी, आज राहु मीनमा भएकाले भ्रामक र झुटो कुरामा फसिने खतरा छ। जे सुन्नुभयो त्यो सोच विचार गरेर मात्र विश्वास गर्नुहोला। उपाय, आज भगवान विष्णुको मन्दिरमा पहेँलो फल यानि केरा चढाउनुहोला। पानीमा थोरै बेसार मिसाएर नुहाउनुहोला। ओम नमो नारायणाय यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 3, शुभ समय बिहान 8 देखि 9:30 सम्म। आजको राशिफल यति नै। नमस्कार।